सो हेलो नमस्ते, welcome back to my channel. So new day new vlog, फेरि पनि हजुरहरूको सामु विभिन्न मोटो भ्लगरहरूको भ्लगिङ न्युज लिएर उपस्थित भइसकेको छु। अनि के कस्तो लाग्छ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। यदि मेरो च्यानलमा कोही नयाँ हुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। सो सुरुमा कुरा गर्न गइरहेको छु बेबो भ्लग्स। सो बेबो भ्लग्स चाहिँ हालसालै अहिले चाहिँ थाइल्यान्ड गएर आउनुभएको थियो होइन। उहाँको चाहिँ अहिले के न्युज छ भने रिसेन्टली चाहिँ उहाँको च्यानल चाहिँ थाइल्यान्ड गएर आउने बित्तिकै चाहिँ अलिक खतरै भ्युज गइरहेको थियो होइन। भ्युज धेरै गएको देखेर चाहिँ विभिन्न मान्छेहरूले टिकटकको पनि फेक एकाउन्ट र युट्युबमा पनि विभिन्न उहाँकै फोटो हालेर उहाँकै सेम नाम सेम फोटो सबै सेम एजिटी हालेर चाहिँ टिकटक एकाउन्ट र युट्युब एकाउन्ट खोलिरहनु भएको छ भनेर उहाँले चाहिँ आफ्नो भ्लगमा भन्नुभएको छ। अनि यो कोहीले नि गरिरहनु भएको छ, यो चाहिँ एकदमै नराम्रो काम हो। किनकि विभिन्न चाहिँ सुरुमा अहिले विभिन्न आइरहेको छ, कसैको च्यानल ह्याक हुने ट्रेन्ड चलिरहेको छ, कसैको जस्तै कम्युनिटी स्ट्राइक लाग्ने ट्रेन्ड चलिरहेको छ। त्यस्तै अहिले चाहिँ के ट्रेन्ड चलिरहेको छ भने सबैले चाहिँ एउटा यो चाहिँ फेक एकाउन्ट हुन्छ नि, युट्युब एकाउन्ट, टिकटक एकाउन्ट अनि इन्स्टाग्राम हरेक चाहिँ फेक एकाउन्ट बनाउने अहिले ट्रेन्ड चलिरहेको छ। त्यसमध्येमा बेबो भ्लगले के भन्नुभएको छ भने मेरो चाहिँ फेक एकाउन्ट बनिरहेको छ अनि सम्पूर्णले चाहिँ त्यो फेक एकाउन्टलाई रिपोर्ट गर्नुहोला अथवा नखोलिदिनु होला भन्ने पनि उहाँले अनुरोध गर्नुभएको छ। सो सेकेन्डमा कुरा गर्न गइरहेको छु सुनिता राई श्रेष्ठ। अनि उहाँको पनि एकदमै ठुलो समस्या छ। अनि उहाँको समस्या चाहिँ के छ भन्दा उहाँको पनि सुनिता राई श्रेष्ठ भने सबैजनाले त होइन, केही तिन चारवटा चाहिँ फेक एकाउन्ट, टिकटक एकाउन्ट र युट्युब एकाउन्ट बनिरहेको छ। र उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने फेक एकाउन्टमा चाहिँ सेम फोटो सेम नाम र उहाँहरूको जति पनि भिडियो क्लिपहरू छ त्यो भिडियो क्लिपहरूबाट चाहिँ 4-5 मिनट 4-5 मिनट चाहिँ डाउनलोड गरेर कटिङ गर्दै 4-5 मिनट 4-5 मिनटको भिडियो चाहिँ त्यो च्यानलमा हालेर चाहिँ अनि ठुल्ठुलो युट्युबरहरूसँग गएर चाहिँ कमेन्ट गर्ने अनि मेरो कमेन्ट रिप्लाई गर्नुहोला अनि मलाई लाइक गर्नुहोला, मेरो च्यानल सब्सक्राइब गरिदिनु होला भनेर भनिरहनु भएको छ। सो सुनिता राई श्रेष्ठ र उहाँको श्रीमान सुजन श्रेष्ठले चाहिँ के अनुरोध गर्नुभएको छ भने सबैजनाले यस्तो नगरिदिनु होला भनिरहनु भएको छ। र फेरि पनि अरू कुरा गर्न गइरहेको छु अनिल सुनवार। अनि उहाँको पनि सेम प्रब्लम छ। उहाँको चाहिँ युट्युब च्यानल त पहिल्यै थियो, फेक एकाउन्टहरू खोलेको छ भने उहाँहरूले चाहिँ अहिले भर्खर बिएबी भन्ने पसल खोल्नु भएको छ। उहाँहरूको चाहिँ यो जुत्ता सम्बन्धी जुत्ताहरू चाहिँ विभिन्न जुत्ताहरू पाउँछ अनि लुगाहरू, टी सर्टहरू, इच एन्ड एभ्रिथिङ उहाँहरूले चाहिँ खोल्नु भएको छ। उहाँहरू तिनजना मिलेर खोल्नु भएको छ। अनि बिएबीको फुल फर्म चाहिँ बी स्ट्यान्ड फर विनोद, अनि ए स्ट्यान्ड फर अनिल, अनि एनदर बी स्ट्यान्ड फर अनि विशाल। उहाँहरूको तिनजनाको टिम छ। उहाँहरूले चाहिँ एउटा पसल खोल्नु भएको छ। सो त्यसको पनि बिएबी भनेर अफिसियल भनेर चाहिँ उहाँहरूको पसलको नाम रहेको छ भने जुन बिएबी अफिसियलको चाहिँ एउटा उहाँहरूले चाहिँ कतिले चाहिँ युट्युबको फेक एकाउन्ट र इन्स्टाग्रामको फेक एकाउन्ट अनि टिकटक फेक एकाउन्ट खोल्नु भएको छ। उहाँहरूले चाहिँ त्यो चाहिँ ट्रु होइन, हाम्रो चाहिँ अहिलेसम्म इन्स्टाग्राम भर्खरै खोलेको छौँ होइन, एउटा भिडियो बाहेक हालेको छैन, त्यस्तो न्युज चाहिँ दिनुभएको छ। र जति पनि हुनुहुन्छ जसले चाहिँ फेक एकाउन्ट खोल्नु भएको छ र अनि उहाँहरूकै प्रडक्टहरू राख्ने अनि सामान दिने बेला चाहिँ पैसा लिइसक्ने अनि सामान चाहिँ डेलिभरी गर्न नसक्ने इस्यु आइरहेको छ। सो सबैजनालाई सामान किन्नु अगाडि चाहिँ उहाँहरूसँगै सम्पर्क गरेर बिएबी हो कि होइन, होइन उहाँहरू पसल हो कि होइन एकचोटि कन्फर्म गरेर मात्रै लिनु होला भन्न चाहन्छु। सो फेरि पनि अर्को कुरा गर्न गइरहेको छु डोना थापा मगर एके चक्लेटी बोय च्याटर च्याटर भन्ने उहाँको चाहिँ नाम थियो, युट्युब एकाउन्ट थियो भने उहाँको विभिन्न कन्ट्रोभर्सी पनि आएको छ, राम्रो कुरा पनि आएको छ, किनकि सबै मान्छेको राम्रो नराम्रो कुरा आइ नै रहन्छ होइन। अनि उहाँको चाहिँ अहिले रिसेन्टली चाहिँ पोडकास्ट पनि आएको छ उहाँ र एलिस राईको। सो सुरुमा उहाँ प्र्याङ्क हुनुभएको थियो भने उहाँ पिवाइएल पोडकास्टमा चाहिँ उहाँहरूको पनि पोडकास्ट आएको छ, दुईजना एलिस राई र डोना थापाको, तपाईँहरूले हेर्न सक्नुहुन्छ। सो उहाँ डोना थापाको चाहिँ के न्युज रहेको छ भने उहाँले चाहिँ पहिला आफ्नो युट्युब च्यानलको नाम चाहिँ परिवर्तन गर्नुभएको छ। पहिला डोना थापा एक चक्लेटी बोय चटर चटर थियो भने अहिले चाहिँ डोना मात्रै भनेर अहिले युट्युबमा नाम राख्नुभएको छ। उहाँले चाहिँ रिसेन्टली आफ्नो चाहिँ युट्युबमा नाम चेन्ज गर्नुभएको छ। फेरि पनि कुरा गर्न गइरहेको छु सिजलिङ राई श्रेष्ठ। सो सिजलिङ राई श्रेष्ठको चाहिँ पोडकास्टको चाहिँ भ्लग मैले पनि हालेको थिएँ होइन। भ्लग हाल्दाखेरि चाहिँ कहिले आउँछ कहिले आउँछ भनेर चाहिँ उहाँहरूको चाहिँ खासै आएको थिएन र पछि त्यसको लागि रञ्जित पौडेल दाईले पनि रिप्लाई भिडियो बनाइसक्नु भएको थियो। यो चाहिँ किन ढिलो भइरहेको छ भनेर सिजलिङ राई र रञ्जित दाई भएर भिडियो पनि बनाइरहनु भएको थियो र उहाँको फाइनली पोडकास्ट पनि रञ्जित पौडेल पोडकास्टमा आएको छ। उहाँले चाहिँ जुन मेरो पोडकास्ट छ, म केही कामले काठमाडौँ आएको छु, मेरो फ्यामिलीसँगै बसेर हेर्न पाउनुपर्छ दाइ भनेर चाहिँ रोक्नु भएको थियो। सो त्यो पोडकास्ट चाहिँ फाइनली अहिले आइसकेको छ। तपाईँहरूले चाहिँ रञ्जित पौडेल पोडकास्टमा गएर हेर्न सक्नुहुन्छ। विभिन्न पोडकास्टहरू त्यहाँ चाहिँ उपलब्ध छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। सो अनि आजको लागि भ्लगिङ न्युज यहीँ इन्ड गर्न चाहन्छु। सो के कस्तो लाग्यो भ्लगिङ न्युजहरू तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। यदि मेरो च्यानलमा कोही नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोला भन्दै अनि आजको भ्लगिङ न्युजबाट यहीँ बिदा हुन चाहन्छु। अनि फेरि पनि अर्को हामी भिडियोजमा भेट्नेछौँ। Bye bye.